गाँजा मनपर्छ। के हो यो? सर्प हो कि काँक्रोको झ्याङ हो? पाकेपछि देखाउनै पर्यो होइन। चाहिँ सिलाम भनिन्छ। ल हाम्रो घरको एभोकाडो हेर्ने गाइस, यसको नि अब दिन गएछ है। यो कस्तो फल्छ भने रातो फल्छ क्या। सो गुड मर्निङ होइन, गुड इभिनिङ है। कसैलाई गाँजा मनपर्छ? मनपर्छ भने आजदेखि यो बानी छोडिदिउँ है। किन थाहा छ? पुलिसले थाहा पायो भने जेल लान्छ क्या। So everyone welcome to my another vlog है। अनि भ्लग चाहिँ आज गाँजाबारीबाट सुरु भयो। म चाहिँ अब घरभन्दा थोरै यता आएर बसिरहेको छु। अनि यो चाहिँ हाम्रो घाम भइहाल्यो। अहिले बेलुकाको 6 बज्यो होइन, साँझ पखको भनौँ न, 6 बज्यो है। सबैले कोदो पनि रोपिसके बारीमा, हाम्रो चाहिँ बाँकी छ रोप्न। अब एकछिनमा यहाँ चराहरू बस्न आउँछन्, तर के गर्ने, चरा बस्न आएर मार्न पाइन्न भनेर भन्नुहुन्थ्यो। मार्न त पाइन्छ, तर मैले मार्दिनँ क्या। मकैहरू पनि सब ठुलो ठुलो भइसक्यो। अनि यस्तो छ मौसम, पानी पर्ला पर्ला जस्तो भइसक्यो। असारको महिना, पानी त पर्नै पर्यो होइन। हाम्रो मकै चाहिँ सब चराले खाएर आइरहन्छ। मकै चाहिँ चराले खाइसक्यो। बोडी कहाँ गयो के अरे, अस्ति नै बोडी नै बोडी थियो यहाँ। मकै चाहिँ सबै यस्तो मात्रै आयो। के भएछ यहाँ, कोही ढले छ, के भयो हाम्रो मकै यसपालि यार, मकै सब खलास। यो साइडबाट यस्तो देखियो है। अनि ल त्यहाँ हेर्नु त, यो सब काँक्रोको झ्याङ हो, झ्यालझ्याल फलिसक्यो अरे काँक्रो त्यहाँ। अब टुर हान्न जानु पर्ला जस्तो काँक्रोतिर, कि नजाम हौ होइन, नजाम होला, के जानु, ठिक छ। अब म चाहिँ अब घरतिर लाग्छु होइन, घरतिर लाग्दैछु म। अनि एउटा कुरा देखाउनेवाला छु है त। यो चाहिँ हाम्रो हो स्ट्रबेरी। स्ट्रबेरी त यसपालि त यस्तो भएछ, पानी धेरै पछि क्या कुहियो। अनि यहाँ चाहिँ यस्तो रहेछ है, यो ढुसीले किरो। अनि अब तिउरी लगाउने दिन पनि आउनु लाग्यो, 2-4 दिनपछि त तिउरी लगाउने दिन हुन्छ। यो हातमा यो तिउरी लगाउने भन्छन्, तर मैले चाहिँ लगाउन्न। अनि यहाँ हुनुहुन्छ एकदम खतरनाक स्पाइडर होइन, स्पाइडर हुनुहुन्छ यहाँ। अनि अब काँक्रोको बगानतिर जाँदैछु है म। काँक्रो चाहिँ कसको थाहा छैन, बगानमा चाहिँ जान्छु, फलेको कि नै हेर्छु। साथीहरू काँक्रो हन्टिङ हान्न आएको, हन्टिङ होइन फेरि हेर्न मात्रै आएको के। यो के हो यो? सर्प हो कि काँक्रोको झ्याङ हो? कमेन्ट गरौँ है। अनि काँक्रोको झ्याङ चाहिँ यस्तो हो, यत्रो फलेको रहेछ होइन, त्यो माथि डल्ले काँक्रो पनि फलेको रहेछ होइन। त यस्तो छ, म यतै छु। यहाँ अझ एउटा ठुलो काँक्रो छ होइन, हेरौँ है। अनि यहाँ रहेछ है एउटा काँक्रो। ल हेर्नुहोस् साथीहरू, काँक्रो यहाँ यत्तिको फले रहेछ, त्यहाँ बचिलाई मात्रै लाएको थियो। अब अर्को ठाउँमा जाऊँ है। ल म चाहिँ अब अर्को ठाउँमा आइसकेँ। काँक्रो यस्तो फले रहेछ होइन, यहाँ दुईवटा त फले रहेछ है गाइस, त्यहाँ यहाँ। अनि गाँजाको रुख यहाँ पनि रहेछ, तर केही गर्नुहुन्न है गाँजाको रुखलाई है। ओहो काँक्रोको झ्याङ त टन्नै छ। अघि तलबाट अब माथिबाट है। ल गाइस यस्तो छ है गाउँघर, काँक्रो फल्न लागिसक्यो। सबैले पात च्यातेर कोदो रोपिसके, हाम्रो अलि बाँकी छ, हामीले पनि रोप्दैछौँ होइन। अनि काँक्रो मात्रै के हेर्ने होइन, यता घिरिम्ला पनि रहेछ। ल हेर्नुहोस्, घिरिम्लाको त झ्याङ मात्रै है, फल छैन, फल्ला नि बिस्तारै आरामले होइन, ठिक छ।
यस्तो गोलभेडा त कति खाने क्या, अब कति फल्यो गाइस, ल हेर्नुहोस् पाक्न सुरु भइसकेछ। तर यो कस्तो फल्छ भने रातो फल्छ क्या, अहिले चाहिँ हरियो छ होइन, रातो फल्छ भने चाहिँ पाकेपछि रातो हुन्छ क्या। अहिले चाहिँ मस्तै फल्यो है। ल हेर्नुहोस्, कतिलाई मनपर्छ यो गोलभेडा कमेन्ट गर्न नबिर्सनु होला है त। अस्ति नै यो गुलाब कस्तो राम्रो फक्क फक्रे थियो, यसको नि अब दिन गएछ है, यस्तो भइसकेछ साथीहरू। गुलाबको पनि दिन सकिएछ है। अब ठिकै छ, अब के गर्नु त, यसको जिन्दगी यति नै रहेछ। अब अर्को जुनीमा भेटौँला भने होला अहिले। गाइस पाक्यो त अब के गर्ने, पाकेपछि देखाउनै पऱ्यो होइन। फल्दै पनि छ यता, फेरि हरियो पनि छ। अब मस्त फल्दो रहेछ है यो खुर्सानी चाहिँ। ल पाकिरहेछ है, पाकिरहेछ, फली पनि रहेछ, पाकि पनि रहेछ। यो रुखमा चाहिँ अलिक कम पाकेको रहेछ, कुहिएछ क्या, पाकेछ भनेको त कोही त। तर फल चाहिँ राम्रो फल्दो रहेछ, राम्रो फल्दो रहेछ यिनीहरू होइन। अब राम्रो फलेपछि सकिगयो नि। मैले अस्ति एभाकाडो भनेको थिएँ नि, एभाकाडो फले क्यामेराले खिचेन भन्थेँ नि, यताको साइडमा तल तलै फलेको रहेछ कि एकैछिन है। ल हाम्रो घरको एभाकाडो हेर्ने हो गाइस, ल हेर्नुहोस् है। ए मैले चाहिँ उतापट्टि मात्रै खिचेँ होइन, यता फल्यो रहेछ अलिअलि, माथि माथि पनि फल्यो सब भनेर चाहिँ उहाँ माथि फल्यो। अब मेरो क्यामेराले चाहिँ अलि नभेट्दो रहेछ कि है। ल हेर्नुहोस्, नेपाली एभाकाडो है यो चाहिँ, पहाडको एभाकाडो। पहाडको एभाकाडो भन्दा चित्त बुझाउँ न अब होइन। यस्तो देखिया छ एभाकाडो फल्यो फल्न त के अरे, अब कुहिएन भने खान पाइएला के अरे, कुहियो भने त त्यस्तै हो। अनि सन्ध्याकालीन हाम्रो गाउँघर यस्तो देखिन्छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। म छु यता। हाम्रो सन्ध्याकालीन गाउँघर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि हाम्रो यताको बिउ चाहिँ उखालेर रोपिसक्यो है। अब यो चाहिँ कतिलाई थाहा छ कि नै, यसलाई चाहिँ सिलाम भनिन्छ। यसको चाहिँ पात पनि खान हुन्छ है, फ्राई गरेर। हामीले चाहिँ फ्राई गरेर खान्थ्यौँ, रोटी हाले जसरी चामलको पिठो हो कि केमा डुबाएर बनाएर दिनुहुन्थ्यो के अरे घरमा, खान चाहिँ मिठो हुन्थ्यो। बिहानमा अब यति बिउ बाँकी छ, बाँकी त अब सबै लगेर रोपिसक्यो। अरू के भन्ने त, अब यस्तै छ गाउँघरतिर। छोटो मिठो भ्लग भयो आजको, के गर्ने अब। ओहो केटाहरू त काम गरिरहन्, त्यो घरमा दाउरा चिरिरहन् है। अनि अरू के छ त हजुरहरूको, भन्नुहोस् सुनाउनुहोस्। हाम्रो चाहिँ अब यस्तै छ के अरे, कोदो रोपाइ चल्दैछ गाउँघरतिर। कोदो रोपेर आएको दिनभरि कोदो रोपेको भिडियो चाहिँ खिचिएन, एकदम पानी पर्छ अनि थकै लाग्छ, भिडियो खिच्नै मन लाग्दैन, अनुहारभरि पुरै पसिनै पसिना भइन्छ नि त। अनि खासै फोटो भिडियो खिचिन्न कोदो रोप्दाको। एक दिन चाहिँ म खिच्ने प्रयास गरौँला भनेको छु, हेरौँ अब। हाम्रो त यता नि खुर्सानी पाकेको रहेछ क्या हो, यता नि पाकेको रहेछ एउटा दुइटा, रुखै मरेछ फेरि, फेरि पाक्यो। गोलभेडा यता नि छ है, ल देख्न सक्नुहुन्छ। गोलभेडाको चाहिँ कमी छैन कि यस्तो गोलभेडाको छेलबेल। अब अरू त के भन्नु र, यस्तै छ है त गाइज। तपाईँ घरतिर यो फुल पाइन्छ पाइन्न? अब हामीले चाहिँ असारे फुल भन्छौँ यसलाई, असारमै फुल्छ। अब असार त लगभग लगभग सकिन लागिसक्यो, अलिअलि फुलिरह होइन। यो रुखैभरि फुल्न पर्ने हो झम्म असारे फुल। हजुरकोतिर पाइन्छ कि नै कमेन्ट गर्नु होला। ल आजको लागि भ्लग यति नै भयो, आजको लागि भ्लग यति नै भयो। अब बाँकी अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई। एकदम छोटो भ्लग भयो। अब।
गाह्रो पिरो नमान्नु होला, जे जस्तो हुन्छ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। हस् त सबैजनालाई बाई बाई।